राष्ट्रपति विद्यादेवी भण्डारीले गुहारिन वामदेव गौतम, नेकपा बचाउन भूमिका खेल्न आग्रह। चितामा राखिएको शवबाट रगत बग्न थालेपछि के भयो, कसरी त्यस्तो भयो र कहाँ भयो, आजकै भिडियोमा। 5 महिनापछि बुवाको शव फेला पारी दागबत्ती दिए, आत्मा शान्तिको कामना। कोरोना दाबी भुक्तानी 7 दिनभित्र गर्ने निर्देशन। भिटेललाई पक्राउ तथा धरपकड नगर्न अन्तरिम आदेश। आज नेपाल बजारमा सुन चाँदीको मूल्य कति छ त? कतारमा उत्कृष्ट काम गर्ने नेपालीलाई सम्मान दिइने। त्यसैगरी पछिल्लो 24 घण्टाको कोरोना अपडेट त छँदैछ। दर्शकहरू नमस्कार। देश अनि विदेशका एकदमै महत्त्वपूर्ण जानकारी अनि सूचनाका साथमा सधैँ आज पनि उपस्थित भइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल बटनलाई प्रेस गर्न पनि नछुटाउनुहोला। दर्शकहरू, सुरु गरौँ कोरोनाको अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
39,643 छ। संस्थावेशनमा रहनुभएका व्यक्तिहरूको संख्या।
यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,78,814 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1468 जना संक्रमित थपिएका छन्। यसमध्ये 649 जना महिला र 819 जना पुरुष रहेका छन्। हाल 30,694 जना संक्रमित होम आइसोलेसनमा छन् भने 372 जना आइसियु र 68 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपाल कोभिड-19बाट मृत्यु हुनेको संख्या 1004 पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतमसँग भेट गरेकी छन्। मंगलबार साँझ राष्ट्रपति भण्डारीले उपाध्यक्ष गौतमलाई शीतल निवासमा बोलाएर पार्टी विवादबारे छलफल गरेकी हुन्। भेटमा राष्ट्रपति भण्डारीले पार्टी एकताका लागि भूमिका खेल्न आग्रह गरेको गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले जनाएका छन्। पार्टीको एकताका लागि तपाईले विगतमा जस्तै भूमिका खेल्नु पर्यो, पार्टीलाई फुटबाट जोगाउन तपाईको सक्रियता जरुरी छ भनेर राष्ट्रपतिले भन्नुभएको रहेछ सुवेदीले भने। जवाफमा वामदेव कमरेडले आफू दत्तचित्त भएर पार्टी एकताका लागि पहल गर्ने बताउनु भएको जानकारी पाएको उहाँले बताउनुभयो। पछिल्लो समय नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको विवाद उत्कर्षमा पुगेको छ। गत शनिबार दुई अध्यक्ष बीच भेट भएको थियो। भेटमा प्रचण्डले ओलीसँग प्रधानमन्त्रीको पद मागेको ओली निकट नेताले बताएका थिए भने ओलीले पार्टी अलग गर्न भनेको प्रचण्डले खुमलटार ब्रिफिङमा बताएका थिए। विराटनगरमा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शवलाई चितामा राखेर जलाउन खोज्ने क्रममा रगत देखिएपछि मृतकका आफन्तले 3 घण्टासम्म शव जलाएनन्। विराटनगर महानगरपालिका 11 का 49 वर्षीय कपडा व्यापारीको मंगलबार बिहान न्युरो अस्पताल विराटनगरको कोभिड-19 अस्पतालमा मृत्यु भएको थियो। मृत्युपछि नेपाली सेनाको शव व्यवस्थापन टोलीले मंगलबार दिउँसो करिब 12 बजे विराटनगर हाट खोलामा रहेको परमविश्रान्ति घाटमा बनाइएको चितामा शव राखिएको थियो। तर शव हेर्दा अनुहारमा रगत देखिएपछि आफन्तले शवबाट मानव अङ्ग निकालेको आशंकामा चितामा आगो लगाउन अस्वीकार गरेका थिए। छोरो महावीर रौनियारका अनुसार बुवाको शव दिउँसो 12 बजे नेपाली सेनाको टोलीले घाटमा ल्याइदिएका थिए। मृत्यु हुँदाको समयमा बुवाको शरीरमा रगत थिएन, मृतकका छोरा महावीरले भने, तर चितामा अन्तिम पटक बुवाको मुख हेर्दा रगत देखिएपछि आशंका लागेर दागबत्ती नदिएका हौं। अस्पतालको चिकित्सकको टोलीले मुखबाट रगत आएको र रगत आउने कारण बताएपछि आफन्तले 3 घण्टापछि मात्रै शव जलाएका थिए। न्युरो अस्पतालका डाक्टर अनिल मेहताका अनुसार कोरोना संक्रमणका कारण मृत्यु भएकाहरूको नाक र मुखबाट रगत आउन सक्छ। फोक्सोमा समस्या हुँदा रगत जमेर निस्कन सक्ने उनले बताए। रगत आउन सक्ने कारण बताएपछि आफन्तले अन्तिम संस्कार गरेको उनैले बताए। आफ्नो धार्मिक संस्कार अनुसार बुवाको दाह संस्कार गर्ने भन्दै 2 दिनसम्म शव डुलाउँदै हिँडेका अर्घाखाँचीका बाबुराम खनालले 4.5 महिनापछि बुवाको हिन्दू संस्कार अनुसार अन्तिम संस्कार गरेका छन्। बाबुरामका बुवा 57 वर्षीय यमप्रसाद खनालको गत जेठ 28 गते कोरोना संक्रमणका कारण मृत्यु भएको थियो। 30 गते नेपाली सेनाले घर नजिकैको ढुलडुङ्गा क्षेत्रमा लगेर उनको शव गाडेको थियो। रोजगारीका लागि भारतको मुम्बई गएका यस प्रसाद कोरोना संक्रमणको महामारीपछि जेठ दोस्रो साता गाउँ फर्किएका थिए। गाउँ फर्किएका उनी बडा चौर स्थित सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टिनमा बसेका थिए। पहिलेदेखि नै दमका रोगी यमप्रसादलाई क्वारेन्टिनमा स्वास्थ्य समस्या देखिएपछि उपचारको लागि बुटवल ल्याइएको थियो। बुटवलमा उपचार गरी फर्कँदै गर्दा उनको अर्घाखाँचीको ठाडा स्थित कोन्द्रे खोला पुग्दा मृत्यु भएको थियो। मृतकको छोरा बाबुरामले शव गाड्नकै लागि समेत बुबाको शव बोकेर 3-4 ठाउँ पुग्नु परेको स्मरण गरे। दुःखको बेला समेत स्थानीयले अवरोधका कारण घर नजिकै ल्याएर शव गाड्नु परेको उनले बताए। मृतकका आफन्त प्रकाश खनालले सुरुमा जालकाँडा नजिकैको सल्लेरी वन र रातुकामा गाड्ने भनेर लगिए पनि स्थानीयले अवरोध गरेपछि घर नजिकै रहेको ढोलढुङ्गा नजिकै ल्याएर गाडिएको बताए। मृत्युपछि पनि शव गाड्नका लागि अवरोध भयो। स्थानीयले नदिएपछि घर नजिकै ल्याएर गाडिएकोले घर परिवारलाई सधैँ पीडा बल्झिरहेपछि उत्खनन गरेर भए पनि दाह संस्कार गर्ने निर्णय उनले गरेका हुन्। उच्च अदालत पाटनले ऱ्यापर भिटेनलाई धरपकड नगर्न प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोका नाममा आन्तरिक आदेश जारी गरेको छ। यस्तै अदालतले प्रहरी प्रधान कार्यालय र ब्युरोलाई भिटेनमाथि अनुसन्धान गर्नुपर्ने कारण देखाउन समेत आदेश दिएको छ। गीत गाएर विवादमा मुछिएपछि भिटेन भनिने समीर घिसिङ प्रहरीले पक्राउ गर्नु अघि नै उच्च अदालत पाटनमा हाजिर भएका थिए। उच्च अदालतका प्रवक्ता शम्भु प्रसाद रेग्मीले भिटेन आफै अदालतमा हाजिर भएको पुष्टि गरे। भिटेनले प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोलाई विपक्षी बनाउँदै उच्च अदालत पाटनमा 16 कार्तिकमा निषेधाज्ञा सम्बन्धी रिट निवेदन दर्ता गराएका थिए। केही दिन अघि भिटेनले सार्वजनिक गरेको नयाँ गीत पारामाथि छानबिन गर्न कार्तिक 13 गते प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको थियो। हेडक्वार्टरको निर्देशनसँगै ब्युरोले भिटेनको खोजी सुरु गरेको थियो। ऱ्यापर भिटेनको नयाँ गीत पारामा अपाच्य शब्द भएको प्रहरीको दाबी छ। एक वर्ष अघि यस्तै त हो नि ब्रो ऱ्याप गीत गाएर विवादमा मुछिएपछि भिटेनलाई महानगरीय अपराध महाशाखाले 2076 कार्तिक 7 गते जावलाखेलबाट पक्राउ गरेको थियो। त्यति बेला आइन्दा विवादमा काम नगर्ने शर्तमा उनी रिहा भएका थिए। स्थानीय बजारमा आज सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला रु 400ले बढेको छ। महासंघले आजका लागि छापावाला सुनको मूल्य प्रति तोला रु 95,400 र तेजाबी सुनको मूल्य प्रति तोला रु 94,900 तोकेको छ। आइतबार र सोमबार मूल्य स्थिर रही छापावाला सुन प्रति तोला रु 95,000 र तेजाबी सुन प्रति तोला रु 94,500मा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। आज चाँदीको मूल्य प्रति तोला रु 5ले वृद्धि भई 1,210 पुगेको महासंघले जनाएको छ। कतारको ISO प्रमाणित कम्पनी नासर अल अली इन्टरप्राइजले उत्कृष्ट कार्य गर्ने आफ्ना श्रमिकलाई नियमित सम्मान गर्दै आएको छ। यसै क्रममा यो कम्पनीमा काम गर्ने नेपालीहरूले पनि नियमित सम्मान सहितको पुरस्कार पाउँदै आएका छन्। कम्पनीले लामो समयदेखि कम्पनीमा सेवा दिने तथा उत्कृष्ट कार्य गर्ने कामदारलाई पुरस्कार स्वरूप सम्मान सहित 15,000 रियलका दरले पुरस्कार समेत दिँदै आएको छ। यसअघि धेरै नेपालीले यसै कम्पनीबाट पुरस्कार पाउँदै आएका छन्। पछिल्लो पटक यसै कम्पनीबाट बहादुर राई, दिपबहादुर पुरी र रोज मोहम्मदले जनै 15,000 कतारी रियल सहित सम्मान पाएका छन्। कम्पनीका मालिक नासर अली अल अलीका अनुसार कम्पनीमा 10 वर्षको सेवामा कामदार वफादारिता र कडा परिश्रमले कम्पनीको सफलतामा योगदान पुर्याउने कर्मचारीहरूलाई अझ बढी सफलताको प्रेरणा दिन र उनीहरूको वफादारी र प्रतिबद्धतालाई जारी राख्न सम्मान गरिएको हो। साथै यसै कम्पनीबाट पछिल्लो पटक 10 जना कामदारलाई सुनको सिक्का समेत पुरस्कार दिइएको छ। अर्थ मन्त्रालयले बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बीमितहरूको बीमाङ्ग रकम एक हप्ताभित्र भुक्तानी गर्न निर्देशन दिएको छ। कोरोना बीमा दावी गरेका बीमितहरूको PCR परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएपछि बीमा लेख अनुसार दिनुपर्ने रकम सबै बीमितहरूलाई सम्बन्धित बीमा कम्पनीले एक हप्ताभित्र भुक्तानी दिन मन्त्रालयले निर्देशन दिएको हो। यसैगरी कोरोना बीमा दावी भुक्तानी सम्बन्धमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीलाई निर्देशन दिन हेडलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था पनि तत्काल मिलाउन निर्देशन दिएको हो। यस्तै कोरोना बीमाको दावी भुक्तानी कार्यमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालनको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। छलफलमा बैठकमा अर्थ मन्त्रालयका सचिवद्वय शिशिर कुमार ढुङ्गाना, रामशरण पुडासैनी, बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, बीमाका संघका अध्यक्ष दीपप्रसाद पाण्डे लगायतको उपस्थिति थियो।